अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। फिफाले अमेरिका, मेक्सिको र क्यानाडामा विश्वकप 2026 चलिरहँदा नेपाली फुटबलको सर्वोच्च संस्था अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको हो। बिहिबार बिहान फिफाले पछिल्लो घटनाक्रमपछि अनिश्चितकालीन निलम्बन गरेको जनाएको छ। फिफाले निलम्बन गर्नुको कारण तेस्रो पक्षको अनावश्यक हस्तक्षेप भनेको छ। फिफाको निलम्बनसँगै अब नेपालले पाउँदै आएको अनुदान पनि रोकिनेछ। त्यस्तै अन्तर्राष्ट्रिय फुटबलहरू नेपालले खेल्न पाउँदैन। पछिल्लो समय जिल्ला र प्रदेश तहगत निर्वाचन नभएपछि एन्फाको विवाद सतहमा आएको थियो। त्यसपछि सरकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले बारम्बार एन्फालाई देशको कानून अनुसार अगाडि बढ्न निर्देशन दिए पनि एन्फा नेतृत्वले अटेरी गरेको थियो। त्यसपछि राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। निलम्बनपछि फुकुवा गरे पनि पछिल्लो विवाद समाधान भएको थिएन। पंकज विक्रम नेम्वाङ नेतृत्वको 4 वर्षे कार्यकाल पनि गत 5 असारबाट सकिएको छ।